अब भने अतिथिको आसन ग्रहणलाई जोड्न गइरहेको छु। धरान उपमहानगरपालिका वडा नम्बर 14 का सदस्य श्री कमल प्रसाद भट्टराईज्यू उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 14 का सदस्य श्री झरना मुखियाज्यू उहाँलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडा सदस्य श्री रामकुमार तामाङज्यू उहाँ पनि आउनुहुँदैछ। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 14 का सदस्य श्री दुर्गा विश्वकर्माज्यू उहाँ पनि आउँदै हुनुहुन्छ। त्यस्तै गरी विराटनगर आँखा अस्पताल विराटनगरका प्रतिनिधिज्यूहरू आउँदै हुनुहुन्छ, उहाँलाई पनि हामी पछि आसन ग्रहण गराउने नै छौँ। त्यस्तै गरी दन्तकाली माध्यमिक विद्यालयका प्रिन्सिपल श्री विनोद बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा वडा नम्बर 14 को अस्थायी पुलिस चौकी हवलदार हाम्रो शम्भु श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाङकुक साङरङ कोरियन रेस्टुरेन्टका प्रोपाइटर श्री महेश श्रेष्ठज्यू पनि उहाँ आउँदै हुनुहुन्छ। त्यस्तै गरी आजको बर्थडे गर्लका आमा श्री रबिना भरदेवाज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी धरान उपमहानगरपालिका वडा नम्बर 14 का सचिव टिकाराम निरौलाज्यूलाई पनि उहाँ पनि आउँदै हुनुहुन्छ। र त्यस्तै गरी स्वागत सम्मान गर्ने क्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि स्वागत सम्मान गर्दै र त्यस्तै गरी राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका पत्रकारज्यूहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र अतिथिकै आसन ग्रहणमा आजको बर्थडे गर्ल श्रेजा श्रीलाई पनि बर्देवाज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रमको संयोजक श्री ऋषि शर्माज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको सम्पूर्ण सारांश र गर्नु उद्देश्यहरू यस कार्यक्रमको बाँकी प्रकाश पारिदिनु हुनको लागि हाम्रो यस होप धरानको जनसम्पर्क हाम्रा ऋषि शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैजनामा। म यस होप धरानको पिआरओ ऋषि शर्मा र यस कार्यक्रमको संयोजक पनि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, डाइसमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न ओहदामा बस्नुहुने र मैले मान्नुपर्ने अतिथिज्यूहरू, पत्रकार मित्रज्यूहरू, साथै यस शिविरमा टाढाबाट आउनुभएका हाम्रा सम्पूर्ण महानुभावज्यूहरूलाई मेरो तर्फबाट, म ऋषि शर्माको तर्फबाट नमस्कार। आज यस शिविरको आयोजक होप धरान रहेको छ भने संयोजक धरान उपमहानगरपालिका वार्ड नम्बर 14 हुनुहुन्छ। प्राविधिक सहयोग विराटनगर आँखा अस्पतालले गर्नुभएको छ भने विशेष सहयोग धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखा रहेको छ। भानु चस्माघर भानुचौक धरानले सहुलियत दरमा चस्मा उपलब्ध गराएको छ भने यस शिविरको सम्पूर्ण व्यवस्थापन खर्च हाम्रो 5 वर्षीय नानी सेजाश्री बर्देवाज्यूले गर्नुभएको छ। आज यस शिविरमा हामी आँखा जाँच, चस्मा जाँच, मोतीबिन्दुको रोग पत्ता लगाउने काम गर्नेछौँ। डाक्टरले लेखिदिएको जस्तो झोल मलहम र औषधिहरू निःशुल्क उपलब्ध गराउनेछौँ। चस्मा लगाउनु पर्ने बिरामीहरूलाई हामी भानु चस्मा घरद्वारा सहुलियत रेटमा चस्मा पनि उपलब्ध गराउनेछौँ। हामीले आज 50 जना मोतीबिन्दु लागेको बिरामीहरूलाई निःशुल्क अपरेसन गराउनेछौँ। त्यसको लागि विराटनगर जानुपर्ने हुन्छ र विराटनगरसम्म हामी निःशुल्क बसमा लान्छौँ। बिरामीको सहयोगीको खाना खर्च जति लाग्ने हुन्छ त्यो मात्रै उहाँहरूको आफ्नो खर्च लाग्नेछ, बाँकी सबै कुरा निःशुल्क हुनेछ। अन्तमा आज हाम्रो यस शिविरलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई नमन गर्न चाहन्छु। व्यवस्थापन खर्च सौजन्य गर्नुहुने 5 वर्षीय नानी सेजा श्री बर्देवाज्यूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। फेरि पनि हाम्रो यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन सहयोग गर्ने हातहरूलाई मन मुटुबाट नै नमन गर्न चाहन्छौँ। Thank you everybody. Jay Dharan.
धन्यवाद हाम्रो जनसम्पर्क ऋषि शर्माज्यूलाई आजको कार्यक्रमको प्रकाश पारिदिनु भएकोमा। र अब भने हाम्रो राष्ट्रिय गानको पालो रहेको छ। राष्ट्र तथा राष्ट्रियताप्रति समर्पित भई सम्पूर्ण महानुभावलाई आफ्नो यथास्थानमा उठेर सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनुका लागि सरलाई आग्रह गरेँ। कार्यक्रम वैधानिक रूपले उद्घाटन गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै विशिष्ट अतिथिज्यूहरूलाई पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। अब भने विशिष्ट अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यस कार्यक्रममा विशिष्ट अतिथिज्यूलाई मायाको चिनो वितरण र सो मायाको चिनो वितरण गरिदिनु हुन म होप धरान का अध्यक्ष तथा यस कार्यक्रमको सभापति निश्चल परिकेज्यूलाई आग्रह गर्न चाहन्छु र स्वयंसेविका दिदीहरूलाई मायाको चिनो हस्तान्तरण गर्न सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुनको लागि विशिष्ट अतिथिज्यूहरूलाई बोलाउन चाहे। वडा नम्बर 14 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी ट्राफिक प्रहरी वरिष्ठ नायब निरीक्षक श्री रञ्जन कुमार सिंहलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी डिएसपी श्री सुदन आचार्यज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी धरानका डिएसपी श्री सुदन आचार्यज्यू। र त्यस्तै गरी श्री स्वर्णिम हाङ फम्बोज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनलाइन मिडिया एसोसिएसन नेपाल धरानका अध्यक्ष। त्यस्तै गरी श्री उमेश मेहताज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिका। त्यस्तै गरी श्री नवीन राज भण्डारीज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सफल व्यवसायी। त्यस्तै गरी Hope Dharan UK overseas coordinator Shri Sangita बर्देवाज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हाम्रो सम्मान कार्यक्रमको पालो रहेको छ र आज हामी हाम्रो यस कार्यक्रमको मुख्य आकर्षणतर्फ जाँदैछौँ र आज हामीले यस्ता व्यक्तिलाई सम्मान गर्न गइरहेका छौँ। भन्नुपर्दा उहाँ साँच्चै महान हुनुहुन्छ र उहाँ न त कुनै कलाकार हुनुहुन्छ, न त कुनै राजनीतिक दलको वरिष्ठ व्यक्ति, उहाँ हुनुहुन्छ सबैभन्दा सानै 5 वर्षीय बालक, जो युकेमा रहेर पनि आफ्नो देशप्रतिको मायाले गर्दा उहाँले आफूले खाने टिफिन खर्चबाट थोरै रकम छुट्याई आजको यस महान कार्यमा खर्च गर्न गइराख्नु भएको छ। लेडिज एन्ड जेन्टलम्यान, हामी उहाँलाई यस स्टेजमा बोलाउन चाहन्छौँ र यो सम्मानपत्र वाचन गरिदिनु हुनको लागि म ऋषि शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। मैले बोलाउन चाहे सानो नानी हाम्रो बर्थडे गर्ल श्रेजा श्री बर्देवाज्यूलाई कृपया उहाँलाई जोरदारले ताली पिटेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनु हुन आजको विशिष्ट अतिथि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
Hello everyone. हाम्रो नानीको लागि एउटा यो सर्टिफिकेट अफ अनर यसको म वाचन गर्न गइरहेको छु। Give act and pray. Hope Dharan bring a smile in every face. Certificate of honor. This certificate of honor has been awarded to Miss Sejasri Bardeba, Hong Kong, for her outstanding financial contribution for the management purpose at the free eye checkup camp organized by Hope Dharan, coordinated by Dharan Sub-Metropolitan Ward number 14. Technically supported by Biratnagar Eye Hospital, Biratnagar, and management support by Sejasri Bardeba, Hong Kong. Held at Sri Dantakali Madhyamik Vidyalaya, Dharan 14, as of March 21st, 2082. Expecting your kind help and coordination in the near future. Thank you.
धन्यवाद ऋषि शर्माज्यू र कृपया जोरदारले ताली पिटेर उहाँलाई यस महान कार्यको लागि हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सिधै भएपछि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। दन्तकाली माताको आशीर्वाद सधैँभरि रहिरहोस्। पुरा बाबाले सधैँ कल्याण गरून्, पञ्चकन्या माताले सधैँ रक्षा गरून्, दन्तकाली माताले सधैँ भलो गरून् है, भाग्यमानी हुनु ल।
धन्यवाद। स्काउट टिमलाई यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साइमन राई, सबिना कार्की, सबिन कार्की, युदिन राई, रिजन श्रेष्ठ, मेनुका विक, सबिना राणा मगर, दीपिका राई, मेनुका विक र विशिष्ट अतिथिको रूपमा आज यस कार्यक्रममा आउनुभएका धरान उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस होप धरानका सदस्य मेरा श्रद्धेय भाइ, यस आज धरान उपमहानगरपालिका 14 नम्बर वार्डमा जुन आँखा शिविर सञ्चालन भइरहेको छ, त्यस कार्यक्रमका सभाध्यक्ष महोदय, मेरा अति नै मिलनसार साथी, श्रद्धेय मित्र, साँच्चै नै धरानले यस्तो संस्था पाएको छ। एउटा सम्पूर्ण धरानी नागरिकको मन र मस्तिष्कमा बसेको संस्था होप धरानका अध्यक्ष निश्चल पलिखेज्यू, जसलाई म सदैव सदैव हृदयमा राखेको छु। यो संस्था यस्तो हो जसले 14 नम्बर वार्डमा मैत्रीपूर्ण सम्बन्ध कायम गर्नको लागि सदैव तयार रहेको संस्था भएको हुनाले उहाँलाई सर्वप्रथम त म धेरै धेरै बधाई र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि मेरा श्रद्धेय गुरु पुरुषोत्तम भट्टराईज्यू, त्यसै गरी मैले मान्नुपर्ने यस कार्यक्रममा मञ्चमा आसन ग्रहण गरेर बसिराख्नुभएका विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिगणहरू, वडाका सदस्यज्यूहरू, नेपाल स्काउटको गुरु र गुरुआमा लगायत मैले मान्नुपर्ने मेरा अग्रज सरहरू, त्यसै गरी सुरक्षाकर्मी लगायत पत्रकार साथी, त्यसै गरी यस कार्यक्रममा सेवा लिन आउनुभएका सम्पूर्ण 14 नम्बर वार्डको मात्र नभएर धरानबाटै आउनुभएका सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म 14 नम्बर वार्ड कार्यालयको तर्फबाट साथै व्यक्तिगत कृष्ण प्रसाद भट्टराईको तर्फबाट म हृदयदेखि नमन गर्न चाहन्छु। स्वास्थ्य जीवन, सुखी जीवन, सुखी जीवन, स्वास्थ्य जीवन। आँखाको पानी र मनको कहानी कहिले कसैले बुझ्दैन अरे। आज धरान उपमहानगरपालिका 14 नम्बर वार्डको दन्तकाली माविमा यस्तो शिविर सञ्चालन भइरहेको छ जसले हामीलाई उज्यालोतर्फ लम्काउनको लागि अति नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्दा दुई मत नहोला। हामी बेला बेलामा विभिन्न किसिमका शिविरहरू सञ्चालन गर्छौँ। तीमध्ये पनि यो आँखा शिविर चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। कतिपय दृष्टिविहीनहरूको घरभित्र बसेर, दृष्टिविहीनहरूको घरभित्र पुगेर त्यो दृष्टिविहीनहरूको मनको भावना बुझ्ने हो भने यस्ता शिविरहरू विभिन्न सङ्घ संस्थाले मात्र होइन, राज्यले नै विशेष किसिमको कार्यविधि बनाएर नेपाल त हिमाल तराई र पहाड छ, त्यहाँभित्रका सम्पूर्ण नागरिकलाई सेवा दिनको लागि अत्यन्त जरुरी ठान्दछु। तर आज हामीले त्यो गर्न सकिराखेका छैनौँ। त्यसैले गर्दा कता कता मलाई एउटा दुःख पनि लाग्छ, विभिन्न समस्याले हो अथवा प्राविधिक कठिनाइले हो। यस्ता खालका शिविरहरू सञ्चालन गर्नको लागि हामी स्थानीय सरकारको हैसियतले होस्, प्रदेश सरकारको हैसियतले होस्, सङ्घीय सरकारको हैसियतले होस्, आफै नै लागि परेर विभिन्न वार्डहरूमा यस्ता खालका शिविर सञ्चालन ल्याउनको लागि अत्यन्त जरुरी देख्दछु। आज भित्ता पाखाका सेवाग्राहीहरूले, भित्ता पाखाका नागरिकहरूले विभिन्न घरायसी समस्याका कारणले गर्दा, आफ्नो पारिवारिक समस्याको कारणले गर्दा, आर्थिक समस्याको कारणले गर्दाखेरि समयमा नि उपचार गर्न नपाएर सानो रोगलाई पनि ठुलो बनाइसकेपछि जो निको गर्न सकिँदैन त्यो अवस्थामा मात्र अस्पतालमा धाएको कुराहरू यहाँहरूलाई भन्दाखेरि पनि दुई मत नहोला। स्वास्थ्यको क्षेत्रमा मात्र नभएर सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, अझ म के भन्न चाहन्छु भने जहाँ समस्या छ त्यहाँ होप धरान छ। होप धरानले विभिन्न क्षेत्रमा निस्वार्थ भावनाले, सङ्घ संस्था त धेरै छन्, विभिन्न सङ्घ संस्थाहरूभन्दा पनि फरक विचार राखेर आज जनता राष्ट्रको सेवा गरेर हिँडिरहेको भन्दै गर्दाखेरि दुई मत नहोला। यसको लागि म होप धरानका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिहरूलाई म हृदयदेखि धन्यवाद र आभार प्रकट पनि गर्न चाहन्छु। यस्ता खालका कार्यक्रमहरू हाम्रो विराटनगरको आँखा अस्पतालसँग समन्वय र सहकार्य, साथै 14 नम्बर वार्डसँग समन्वय र सहकार्य र विभिन्न सङ्घ संस्थासँग समन्वय र सहकार्य गर्नुभएकोमा सम्पूर्ण सहयोगी हातहरू, सहयोगी मनका धनीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, साथै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हाम्रो यस कार्यक्रममा आँखा शिविरमा डाक्टरहरूको आगमन भइसकेको छ, प्राविधिकहरूको, र त्यस्तै गरी डाक्टर रुकेश सिंहलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मायाको चिनो पनि ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनु हुन पनि यस सभाका सभाध्यक्ष निश्चल पोलेखीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र अब भने प्रमुख अतिथिलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिलाई मायाको चिनो वितरण गरिदिनु हुन धन्यवाद। र त्यस्तै गरी प्रमुख अतिथि ज्यूको थोरै शुभकामना मन्तव्य पनि हामी सुन्न चाहन्छौँ।
ॐ प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरस्वधाम्ना अन्यांस्तस्ते चरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। यस गरिमामय सभाका सभाध्यक्षज्यू, एकदम संक्षेपमा म एकमुष्टमा भन्न लागे। यहाँ समुपस्थित सम्पूर्ण महानुभावहरूप्रति मेरो हार्दिक हार्दिक नमन छ। यो अत्यन्त महत्त्वपूर्ण कार्य म सम्झेको छु। जम्मा हामीहरूका 18वटा पुराण छन्। त्यो 18वटा पुराणका लेखक वाचक भगवान् व्यासजी हुनुहुन्छ। उहाँका यी 18 पुराणमा निष्कर्ष चाहिँ के छ भनेदेखि परोपकार पुण्याय पापाय परपीडनम। परोपकार भन्दा ठुलो अर्को पुण्य केही छैन र अर्कालाई दुःख दिन, बिना अनाहक दुःख दिनुभन्दा अर्को ठुलो पाप पनि केही छैन भनेर भगवान् व्यासले भन्नुभएको छ। भगवान् बुद्धले पनि भन्नुभएको छ, दानम स्वर्गाय सोपानम। यो दान चाहिँ के अरे भने स्वर्गको सिँढी हो। स्वर्ग जाने सिँढी के हो त भने दान नै हो। र यो होम धरानबाट यससँग सम्बन्धित अन्य महानुभावहरूबाट जो दान भइराखेको छ यो स्वर्गका लागि सिँढी हो। स्वर्ग हामीले देखेको छैन, त्यसकारण नदेखेको यसको सिँढी पनि हामीले देखेको छैन। तर यो के हो भनेदेखि दान नै हो। दानभन्दा ठुलो कुरो कलियुगमा अर्को केही छैन। यज्ञ यज्ञादि गर्दा पशुको हिंसा हुन्छ, होम गर्दा पनि कति किराहरू मर्दछन्, तर दान गर्दा कसैको हिंसा हुँदैन। यो एकदम विशुद्ध यज्ञ हो र योभन्दा ठुलो अर्को कुरा केही छैन। र यो गर्नाले, दान गर्नाले के हुन्छ भनेदेखि आयुको वृद्धि हुन्छ, रोग हरण हुन्छ। त्यस कारणले यो सम्पूर्ण वेद शास्त्रहरूले पनि प्रशंसित गरेको यो दान हो। यो सबैबाट हुन सक्दैन। सबभन्दा अप्ठ्यारो कुरा पनि दानै हो। जसतसैले दान गर्न सक्दैन। पूर्वजन्ममा केही पुण्य गरेको रहेछ भनेदेखि त्यो पुण्यकर्ताले मात्रै दान गर्न सक्छ, अरूले दान गर्न सक्दैन। बिना काममा हजारौँ पैसा खर्च गर्न सक्दछ र दानका लागि एक पैसा पनि खर्च गर्न सक्दैन। दान गर्नका लागि पनि ठुलो पुण्य हुनुपर्दछ, पूर्वजन्मको भगवानको कृपा हुनुपर्दछ। त होम धरानलाई हो यो भगवान्ले दिनुभएको छ। यो उहाँहरूले बहुत गौरव गर्ने कुरा हो र सबैले प्रशंसा गर्ने कुरा हो। हामीहरू सबैले सबैका तर्फबाट म यसको उन्नति अभिउन्नति म चाहन्छु। यसै काम यहाँबाट भइराखोस्, सबैको कल्याण भइराखोस् भन्ने यो कल्याणको कामना गर्दै म दुई शब्द यहीँ विराम गर्न चाहन्छु।
धन्यवाद प्रमुख अतिथिज्यू पुरुषोत्तम भट्टराईज्यूलाई। र आजको यस महान कार्य जुन हाम्रो होप धरानको ब्यानरबाट र धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाको सहयोगार्थ र धरान वडा नम्बर 14 को सहयोगार्थ र त्यस्तै गरी आजको बर्थडे गर्ल हाम्रो सृजाश्री बर्देवाको सहयोगमा भइरहेको यस निःशुल्क आँखा शिविर कार्यक्रमको हामी अन्त्य अन्त्य यो औपचारिक कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र हाम्रो यस निमन्त्रणालाई स्वीकारेर यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र त्यस्तै गरी हाम्रो पत्रकारज्यूहरू सम्पूर्णले आफ्नो कार्य व्यस्तताको बावजुद पनि हाम्रो यस कार्यलाई, हाम्रो यस निमन्त्रणालाई सहर्ष स्वीकारेर पाल्नु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै र आजको यस कार्यक्रम सञ्चालक म वीरेन्द्र थापा पनि यस कार्यक्रमबाट बिदा हुँदै र यस कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस सभाको सभाध्यक्ष निश्चल पलिखेलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
Thank you so much, Master of Ceremony, Hope धरानका सहसचिव वीरेन्द्र थापाज्यूलाई। र सर्वप्रथम त आज हाम्रो यस निम्तोलाई स्वीकारेर पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, साथै उपस्थित हुनुभएका सम्पूर्ण यहाँ आँखा शिविरमा पाल्नुहुने हाम्रा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म होप धरानको तर्फबाट तपाईँहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद ज्ञापन गर्न चाहन्छु म हाम्रो वडा नम्बर 14 समितिलाई, जसले हामीलाई यो सेवा गर्ने मौका दिनुभयो। यस्तै गरिकन हाम्रो दन्तकाली मावि व्यवस्थापन समितिलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले हामीलाई यो स्थल उपलब्ध गराइदिनु भयो। प्राविधिक सहयोग गरिदिनु हुने हाम्रो विराटनगर आँखा अस्पताललाई हामी आभार प्रकट गर्न चाहन्छौँ। त्यस्तै गरिकन भोलिन्टियरको रूपमा हामीलाई सहयोग गर्नुहुने नेपाल स्काउट रोभर रेन्जर ग्रुपलाई पनि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरिकन आज हाम्रो मिडियाकर्मीज्यूहरू, हाम्रो एकदमै सपोर्टिभ मिडियाकर्मीज्यूहरू जसले चाहिँ शिविरको अहिले प्रत्यक्ष प्रसारण गरेर सबैतिर देखाइदिनु हुने हाम्रा सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। र आज विशेष धन्यवाद दिन चाहन्छु हाम्रो प्रमुख अतिथि जो 98 वर्षको उमेरमा पनि हाम्रो आज यो निम्तोलाई उहाँले एउटा उच्च मूल्याङ्कन गरेर आज हाम्रो यो कार्यक्रमलाई सभ्य तथा भव्य बनाइदिनु पाल्नुभयो। मलाई याद छ, म सानो बच्चा हुँदाखेरि मेरो घरमा उहाँ मुठी धान उठाउनु आउनुहुन्थ्यो। हरेक घरमा एक चामल बिहान खाना पकाउने र बेलुका खाना पकाउने खानाको भागबाट एक मुठी चामल छुट्याएर उहाँले 2043 सालदेखि चाहिँ पिण्डेश्वर माध्यमिक विद्यालय उहाँले सुरु गर्नुभयो। र आज 98 वर्षको उमेरमा पनि संस्कृत भाषालाई संरक्षण गर्नुपर्छ भन्ने हेतुले अहिले पनि त्यहाँ 90 जना विद्यार्थीहरू अध्ययन गरिराख्नु भएको छ। र सबैभन्दा खुसी आज हामी उहाँको उपस्थितले भएका छौँ र उहाँलाई मेरो व्यक्तिगत तर्फ साथै हाम्रो होप धरानको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अन्त्यमा सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा जति पनि हाम्रा यस शिविरबाट लाभ उठाउन पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई यो शिविरबाट तपाईहरूले म्याक्सिमम भन्दा म्याक्सिमम फाइदा उठाउन हुन आग्रह गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। ए हस्, र यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय धरान, जय होप धरान।
धन्यवाद। र म फेरि पनि उपस्थित भएको छु एउटा सानो प्रोग्राम लिएर र धरान उपमहानगरपालिका वडा नम्बर 14 बाट पनि होप धरानलाई सानो मायाको चिनो प्रदान गर्ने खबर प्राप्त भएको छ र ग्रहण गरिदिनु हुन हाम्रो होप धरानका अध्यक्ष श्री निश्चल मोहन परिकेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ सबै यहाँ भएको मठ मन्दिरको मतलब छ है यहाँ।
धन्यवाद सर।